मध्यपुर टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावलाई स्वागत छ। दर्शकवृन्द, यति बेला हामी भक्तपुरको कटुन्जेमा आइपुगेका छौँ। भक्तपुरको कटुन्जेका एक युवा दिनेश सुवाल, जसले गुन्द्रुकको किवा चोकमा अस्ट्रिच र टर्की पालन व्यवसाय सुरु गर्नुभएको छ। आज हामीले उहाँको फार्ममा यसरी भ्रमण गरिरहँदा हामीले उहाँसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। दिनेशजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको बारेमा अलिकति भनिदिनुहोस् न, यो व्यवसाय तपाईँले कहिलेदेखि स्टार्ट गर्नुभयो?
मैले यो व्यवसाय स्टार्ट गरेको लगभग 1.5 वर्ष भयो। अनि यहाँ 1.5 वर्ष अन्तरालमा मैले 10 महिना जस्तै हाम्रो अस्ट्रिच भयो, 3 महिनाको चल्ला लिएर आएर हामीले 7 महिना जस्तै पालिसक्यौँ लगभग। अनि हाम्रो टर्कीहरू चाहिँ नि लगभग 5.5-6 महिनाको भयो।
अब तपाईँ एकजना युवा हुनुहुन्छ, कतिपय युवा पुस्ताहरू विदेश जाउँ, अरू व्यवसाय गरौँ, कृषि नगरौँ भन्ने किसिमको कुराहरू गर्ने, तपाईँ चाहिँ कृषि व्यवसायमा कसरी आकर्षित हुनुभयो?
अब फ्यामिली पहिलादेखि नै अब पुर्खा घरै आफ्नो घरै अब भक्तपुरमा भएको कारणले सबैजना कृषक हो, फ्यामिली पनि कृषक, सबैजना कृषक भएको कारणले हामी कृषकमा अलिकति उस दिएको, हामीले प्राथमिकता दिएका हौँ।
अब एक नयाँ किसान त पक्कै हुनुहुँदो रहेछ, तर नयाँ पेसा चाहिँ हुन आयो, अस्ट्रिच पालन नै किन गर्नुभयो, जबकि काठमाडौँ उपत्यकामा तपाईँले जस्तै अरूले अस्ट्रिच पालेको छैन, यसमा चाहिँ कसरी आकर्षित हुनुभयो?
अब कुखुराहरू भनेको त मैले अब 65 सालमै पालेको हौँ। अब त्यो कुखुराको उसमै अन्तरालमा अब तपाईँको अब नभएको के अनौठो गरौँ बजारमा भनेर मैले अस्ट्रिच पालेको।
अनि यी अस्ट्रिचहरू चाहिँ यहाँले कहाँबाट ल्याउनु भयो?
मैले अस्ट्रिचहरू रूपन्देहीबाट लिएर आएको।
सुरुवाती चरणमा यहाँले यो व्यवसाय सुरु गर्नको लागि कति लगानी गर्नु पर्यो?
अनि सुरुवातमा त तपाईँको थोरैबाट गऱ्यौँ, तर थोरै थोरै भन्दाखेरि लगभग हामीले 60 जति माथि नागिसक्यो हाम्रो।
60 लाखभन्दा माथिको लगानी कृषि व्यवसायमा गर्नु भनेको त सानोतिनो कुरा भएन। अनि कतिको रिस्क महसुस गरिरहनु भएको छ, कतिको डर पनि लागिरहेको छ अथवा उत्साहित हुनुहुन्छ?
अब सुरु सुरुमा त गर्दाखेरि त तपाईँको डर र त्रास भनेको मान्छेलाई भइहाल्छ सुरु सुरुमा त, तर जे होस् गर्दै गइसकेपछि त्यो सबै बुझ्दै गइसकेपछि त्यसबाट डर पनि हट्दै जान्छ मान्छेमा।
यो व्यवसाय सुरु गर्दाखेरि साथीभाइले, आफन्तहरूले के कस्तो खालको प्रतिक्रिया दिनुभयो सुरुमा?
अब साथीभाइहरूले त मलाई सधैँ सपोर्टै गरिरहेको छ सबै कुरामा, अब सहयोग पनि गर्नुहुन्छ, यहीँ आएर पनि यस्तो हात साथ बटाइदिनुहुन्छ साथीभाइहरूले त। फ्यामिलीबाट भनेको सबै मलाई सपोर्टेडै हुनुहुन्छ। अनि बिग्रेर हिँड्ने काम भन्दा नि राम्रो काम गर, फाइदा हुने काम गर भन्नुहुन्छ, मलाई सपोर्ट गर्नुहुन्छ सबैले।
6वटा सङ्ख्यामा तपाईँले पाल्नुभएको अस्ट्रिच यति बेलासम्म 10 महिना भइसकेको छ फार्ममा ल्याइसके पश्चात, के कस्ता अप्ठ्यारा, चुनौती र गाह्रो साह्रो पर्यो?
अब गाह्रो गाह्रो तपाईँको गाह्रो भन्दाखेरि पहिला पहिला चाहिँ यिनीहरू डराएर साह्रै भाग्ने काम गर्थ्यो, जाली नागेरै भाग्ने, तर्सिने, उफ्रिने सबै गर्थ्यो। अनि त्यही हो, अहिले त त्यति साह्रो अब बढी जति वेट बढी भयो यिनीहरू उड्न उफ्रिन नसक्ने भएपछि अहिले त्यस्तो गाह्रो परेको छैन हामीलाई।
अस्ट्रिचले के कस्ता खालका दानाहरू खाने गरेका छन्, तपाईँहरूले खुवाउने गर्नुभएको छ, यस विषयमा अलिकति भनिदिनुहोस् न।
अब हामीले अस्ट्रिचलाई दाना भनेर चाहिँ हामीले उसलाई मात्र भनेर चाहिँ छुट्टै बनाउँदैन, हामी सबैको लागि एकै ठाउँमा बनाउँछौँ। उहाँहरूले बनाएर पठाइदिने पनि हामीलाई हाई प्रोटिनवाला दाना हुन्छ, हाई प्रोटिनवाला दाना दिइरहेको छौँ अहिले हामीले। अनि एउटा हामी दाना मात्र नभएर यिनीहरूलाई घाँस पनि मिसाएर एकै ठाउँमा घाँस दाना लगभग 60% घाँस 40% दाना मिसाएर खानिदिन्छौँ हामी।
अब थोरै सङ्ख्यामा सुरु गर्नुभएको अस्ट्रिच भविष्यमा यसलाई अझै ठुलो आकार दिँदै जाउँ भन्ने यहाँले सोच्नु भएको छ कि छैन?
मैले अब थोरै चाहिँ नि पहिला अब यहाँको अब वेदर यसलाई चेक गर्नको लागि भनेर वेदर चेकको लागि भनेर लिएर आएको 6वटा मात्रै हो। अब यो राम्रो उस भयो भने, यसबाट राम्रो फाइदा भयो भने, राम्रो उस भयो भने हामी थप्ने उसमा पनि छौँ हामी।
अनि अस्ट्रिचका अलावा टर्कीहरूको सङ्ख्या, लौकाटको सङ्ख्या यहाँको फार्ममा कतिको रहेको छ?
मसँग अब टर्कीहरूको मात्र सङ्ख्या भन्दाखेरि लगभग 450वटा टर्की छन्, 100वटा जति लौकाट छ, लगभग 200वटा जति फेन्सी कुखुराहरू छन्, लगभग अनि 500वटा जति भट्टाइ छ हामीसँग अहिले।
टर्की पालन व्यवसाय, अस्ट्रिच पालन व्यवसाय निकै नै नौलो व्यवसाय हो नेपालीको लागि। थोरै मान्छेहरूले मात्रै सुरु गरेका छन्। बजारलाई लिएर यहाँ यति बेला कतिको ढुक्क हुनुहुन्छ?
बजारमा अब जे जति मान्छेहरू यहाँ आउनुभएको मान्छेहरू टर्की खोज्दै आउनुहुन्छ। पहिला अब प्रायः कसैले पनि टर्कीको मासु चाखेको पनि छैन, बुझेको पनि छैन, यसबाट फाइदा के, यसबाट फाइदा हुने कुरा पनि बुझेको छैनन्। त्यही भएर मान्छेले अलिकति जानेका छन्, धेरै मान्छेले जानेका छैनन्, थोरैले जानेका छन्। र कतिपय बुझ्ने मान्छेहरूले यस बुझ्न आएको हिसाबले त्यस्तो बजार भाउ बुझ्न जानु परेको छैन अहिलेसम्म हामीलाई बेचबिखनलाई।
भन्नाले फार्ममा चाहिँ तपाईँले अलिअलि गरेर बेच्न चाहिँ सुरु गरिसक्नु भएको।
मैले अब फार्मबाट बेच्ने भनेको कुखुरा मात्र हो। यो हाम्रो टर्की चाहिँ नि अन्डा प्रोडक्सनको लागि हुने भएर, चल्ला निकाल्न अन्डा उसको लागि भएर हामीले टर्की चाहिँ बेचेको छैन बाहिर।
यति बेला मध्यपुर टेलिभिजन हेर्दै गर्नुभएका दर्शकहरूलाई भनिदिनुहोस्। टर्कीको मासु अथवा भनौँ अस्ट्रिचके विशेष गरी मासु सेवनले स्वास्थ्यमा फाइदा हुन्छ भन्ने कुराहरू बजारमा सुनिन्छ, यसको बारेमा अलिकति प्रश्न पारिदिनुहोस्।
अब अस्ट्रिचको मासु टर्कीको मासुमा फाइदा हुने भनेको अस्ट्रिचको मासुमा ओमेगा 3 र ओमेगा 6 हुन्छ। तपाईँको टर्कीको मासुमा चाहिँ नि ओमेगा 3 मात्रै हुन्छ, जुन चाहिँ हाम्रो मानविक शरीरको लागि एकदमै राम्रो हो, फाइदाजनक कुराहरू पाइन्छ। त्यही भएर
यो अनि अस्ट्रिच पालन गर्दाखेरि कति समय पालिसके पश्चात यो मासु उपभोगको लागि उपयुक्त हुन्छ अथवा यसले कति समय पछाडि अन्डा उत्पादन सुरु गर्छ?
अब अस्ट्रिचको आयु भनेको 40देखि 50 वर्ष हो। अनि यसको अब यो नेट वेट हुने भनेको 250 किलोसम्मको हुन्छ। नेपालमा चाहिँ हाल नेपालमा चाहिँ नि 220 केजीसम्म भएको अनुमानित गरेको छौँ, पाएको छौँ। यसको अब मासु वितरणको लागि हामीले 18 महिना पाल्न पर्ने र अन्डाको लागि 3 वर्षसम्म पाल्नुपर्छ।
प्रति केजी अस्ट्रिचको मासु अहिले बजारमा बेच्नु पर्यो भने चाहिँ हामी कतिको मूल्यमा चाहिँ बेच्न सक्छौँ?
अब तपाईँको यसो मासुको भाउ भनेको मासु भनेको तपाईँको अब बाहिर पाउने मासु भनेको बोनलेस मासु 1400, विथ बोन भनेको 1300 पाउँछ। तपाईँको फ्रेस मासु हत्तपत्त कहीँ नपाउने भएकोले त्यही हो तपाईँको प्राइस भनेको अलिकति बढी नै हुन्छ। फ्रेस मासु खाने मन पराउनेहरूले पाउँदैनन् पनि हत्तपत्त, काटेको बेला आक्कल झुक्कल पाउने हो, त्यही हो। त्यो त्यति बेला चाहिँ लगभग 1700देखि पर्छ।
अब पक्षी व्यवसाय अलिकति चुनौतीपूर्ण हो नेपालको सन्दर्भमा। समय समयमा बर्ड फ्लू लगायत विभिन्न प्रकोपहरू देखिने गरेका थिए। ती कुराहरूलाई मध्यनजर गर्दाखेरि चाहिँ ती रोगहरूबाट यहाँले पाल्नु भएको टर्की, लौकाट र अस्ट्रिच जस्ता पक्षीहरू कतिको जोखिमपूर्ण छ अथवा के छ यसबारे भनिदिनुहोस्।
यो अब टर्कीलाई अब बर्ड फ्लू भनेको अब प्रायः जस्तो कुखुरा लागेको सुनेको छु। यो टर्की, अस्ट्रिच, लौकाटहरूलाई चाहिँ बर्ड फ्लूलाई चाहिँ नि छुँदैन भन्ने चाहिँ नि यसलाई अब रोग लाग्ने भनेको एउटा कफसिट हो, त्यो कफसिटबाट जोगाउनुपर्छ। अरू त्यस्तो रोगहरू त लाग्दैन हाम्रो टर्की यो अस्ट्रिचहरूलाई त।
अनि सरकारी निकायबाट यहाँहरूले के कस्ता खालका सरसहयोगहरू पाउनु भएको छ?
सरकारी निकायसम्म हामी पुगेको पनि छैन, सहयोग मागेको पनि छैनौँ। जे जस्तो उसमा हिँडेको छ आफ्नै बल भुत्तामा हिँडिरहेको छौँ अहिलेसम्म। अब हामी अब सहयोग माग्नलाई अब अनुदान चलिरहेछ भन्छन्, अब अनुदानको लागि ट्राई गऱ्यो, हाम्रो पासै नहुने हुन्छ। हामी जस्तो मान्छेहरूको पावर भएको माथि मान्छे भएकोहरूको मात्रै हुने भएर हामीले चाहिँ त्यस्तो सहयोग पाएको छैनौँ।
भविष्यमा यो मासु उत्पादन र चल्ला उत्पादनलाई लिएर यहाँहरूको थप योजनाहरू चाहिँ के कस्ता रहेका छन्?
अब हामीले यहाँ मासु बिक्री वितरण भन्दा पनि हामीले यहाँ चल्ला बिक्री वितरण गर्ने टार्गेट हो हाम्रो यहाँबाट भनेको। तपाईँको काठमाडौँ नेपाल अधिराज्यमा पहिलाको उस हेर्ने हो भने तपाईँको धेरै जस्तो मासु बाहिरबाट आयात भएको छ, नेपालको उस नपुगेर। त्यही हिसाबले हामीले अब धेरै सङ्ख्यामा पाल्न लगाउने किसानहरूलाई उत्सुकता उस गराएर त्यही हिसाबले हिँडिरहेको छौँ हामी।
अब तपाईँ जस्तै युवाहरू यति बेला वैदेशिक रोजगारीमा जाने क्रम दिनानुदिन बढिरहेको छ, उहाँहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ? तपाईँ भने जबकि देशमै के गर्न सकिन्छ भनेर कृषि पेसामा अँगालेर बस्नु भएको छ, तपाईँले उहाँहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
अब उहाँलाई के भन्नु, एक त हाम्रो देश अब कृषि प्रधान देश भनिन्छ। अब मान्छेहरू अब विदेश पलायन हुनुभन्दा त्यो ऋण लिएर विदेश पलायन हुनुभन्दा त्यही पैसाले नेपालमा केही कृषि गरे, केही उस गरे भने हामीले देशको लागि पनि राम्रो हो। आफ्नो मान्छे आफ्नो नेपाली युवाहरू बाहिर गएर अर्काको उसमा खुन पसिना बगाउनु परेन। त्यो विदेश जाने पैसाले सकेसम्म नेपालै लगानी गरौँ, नेपालै बसौँ, आफ्नै परिवारसँग बसौँ भन्ने हाम्रो धारणा हो।
अनि यो यहाँको फार्म कति रोपनी क्षेत्रफलमा फैलिएको छ?
मेरो यहाँको फार्म लगभग 13.5 रोपनीमा फैलिएको छ। अनि हाल हामीले क्याप्चर गरिरहेको चाहिँ 13.5 रोपनी हो। यो बाउन्ड्री, हाम्रो बाउन्ड्री बाहिर पनि लगभग घाँस रोप्नलाई भनेर हामीले अलिकति लिएर आएको छौँ, 7-8 रोपनी।
अब घाँसको कुरा गर्नुभयो, घाँस लगाउनलाई तपाईँहरूले आफैले पनि घाँस लगाउने कुरा गर्नुभयो। कस्तो प्रजातिको घाँस अथवा कुन जातको घाँस चाहिँ यो अस्ट्रिच लगायत टर्कीहरूले चाहिँ खाने गरेका छन्?
अब यो अस्ट्रिचहरूलाई धारिलो घाँस, यस्तो साह्रो घाँसहरू खाँदैनन् तपाईँको। अनि यिनीहरूलाई भनेको नरम, हामी यो बर्सिम, जैँ, गहुँ त्यस्तो रोपेर राखेका छौँ हामीले यिनीहरूको लागि भनेर।
अस्ट्रिच पालन गर्दाखेरि, टर्की पालन गर्दाखेरि के कस्ता खालका सावधानीहरू चाहिँ अपनाउनु पर्ने हुन्छ ताकि किसानको जोखिम कम रहोस्?
अब सबभन्दा पहिला अब पालन गर्नलाई सबभन्दा पहिला बुझ्नु पऱ्यो, जान्नु पऱ्यो, सिक्नु पऱ्यो। अनि त्यो सिक्यो भने उसको भयो भने तपाईँको अब रोगबाट जोगाउनु पऱ्यो, तपाईँको वेदरबाट जोगाउनु पऱ्यो। त्यति जोगाइसकेपछि मान्छेहरू अलिकति डरमुक्त नै हुन्छन् त्यति भइसकेपछि।
मध्यपुर टेलिभिजनको लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद मेरो पनि।